नमस्कार हजुर, नमस्कार। सन्चै हुनुहुन्छ होला पक्कै पनि। र माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु तपाईँहरूको युट्युब च्यानल माता सविता आचार्यको युट्युब च्यानलमा। आज अलिकति देशको अवस्थाको बारेमा पनि भिडियो बनाउनको लागि भनेर आएको छु र धेरै दिन पछाडि युट्युबमा भिडियो राम्रोसँग देख्न पाउनु भएको छैन र देशको बारेमा, विश्वभरिकै बारेमा भविष्यवाणी हेर्दै गर्दाखेरि तपाईँहरूले विचारै गरिसक्नु भएको होला। मैले नेकपा फुट्छका कुराहरू गरेको थिएँ, एमाले फुटेर गयो, त्यसपछि माधव नेपाल र केपी शर्मा ओलीको छुट्छ भनेको थिएँ, त्यो पनि माधव नेपाल छोडेर केपी ओलीलाई जानुभयो। त्यसपछि झलनाथ खनालका भविष्यवाणीहरू लगायतका यी सबै कुराहरू उहाँहरूले आफ्नो तरिकाले जानुभयो र एमाले पनि दुई तीन भागमा, कोही ईश्वर पोखरेलपट्टि कोही केपी शर्मा ओलीपट्टि भयो। अहिले पनि त्यस्तै नै छ भने काङ्ग्रेस पनि फुट्छ, ठुलो दल पनि फुटेर जान्छ, टुक्रिन्छ, टुक्रा टुक्रा हुन्छ भनेर 77-78 सालमा भनेका भविष्यवाणी अहिले गएर सफल हुँदैछन् साथीहरू। र यो पनि भयो, माओवादी पनि सकिन्छ, टुक्रा हुन्छ भन्ने थियो। माओवादी एकातिर, उता कम्युनिस्ट भएर माधव कुमार नेपालसँग मिल्न गएर के नेपाली के कम्युनिस्ट पार्टी भएको थियो र रासपाको भर्खर पार्टी खोल्दै गर्दा त्यहाँबाट पनि छोड्छन्, त्यहाँ पनि ऊ हुन्छ भन्ने थियो। यताउता यताउता अदर बदर भइरहेको अवस्था छ भनेको यो सबै कुरा। राप्रपा पनि दुई धार जान्छ भन्ने थियो, नभन्दै कमल थापा र चाहिँ तपाईँको राजेन्द्र लिङ्गदेन भएको थियो। अस्ति भर्खरबाट फेरि मेलमिलाप भएको छ। यो कहिलेसम्मलाई हो? यो भनेको, यो कलियुग भनेको फुट्ने टुट्ने समयको युग हो। यसमा मित्रता पनि टुटाउने युग हो। यो कलियुग र खग्रास चन्द्रग्रहणको प्रभावले चाहिँ यी सबैजनालाई छुटाउने र टुटाउने लाने समय नै भएको हुनाले कुनै अनौठो र अप्ठ्यारो चाहिँ मैले चाहिँ मानेको छुइनँ। पार्टीका दलका झोला बोकेर हिँड्नेहरूलाई त अप्ठ्यारै भएको होला। ठुलो पार्टी, बलियो पार्टी फुटेको देख्दाखेरि अलिकति दुःख पीडा नलाग्ने कुरै भएन। हेर्नुहोस्, अहिले भर्खरै काङ्ग्रेस फुटेको र गगन थापा र अर्को हाम्रो विश्वप्रकाश शर्मालाई चाहिँ 5 वर्षको लागि कारवाही गरेका खबरहरू पनि आएका छन्। हो होइन, भर्खरै समाचार देखेँ, त्यसपछि भिडियो बनाउन निकै नै जाडो भइरहेको अवस्था थियो। घाम अस्ताउन लाग्दै गर्दा यो भिडियो पोस्ट बनाउँदैछु म अहिले। जति उज्यालो हुन्जेली जति भिडियो रहन्छ त्यति नै। त्यसपछि म चाहिँ कारणवश दुई चारजनासँग बिजी नै व्यस्त भएको हुनाले मैले भिडियोमा आउन सकेको छुइनँ, युट्युबहरूलाई पनि दिन पाएको छुइनँ, यसको लागि क्षमा प्रार्थी पनि छु। र देशको अवस्थाको बाणी गर्दा विश्वका भरिरहेका नेपालीहरूले मलाई म्यासेज गर्नुहुन्छ, एमाले पनि फुट्छ भने त्यो फुट्यो, राप्रपा फुट्छ त्यो पनि फुट्यो, अर्को के पार्टी के मधेसी दल त्यो राजेन्द्र लिङ्गदेन राजेन्द्र महतोलाई भने त्यो पनि फुट्यो, माओवादी पनि फुट्यो गयो, रासपाको त्यो त्यस्तै छ देखिहाल्नुभएको छ, काङ्ग्रेस पनि फुट्यो। हेर्नुहोस्, सबै मेरा भविष्यवाणीहरू सक्सेसफुल गएर गएका छन्। त्यो तपाईँले आफै विचार गर्नुपर्छ, मैले मेमोरी मात्रै गराइदिएको हो। 5-7 वर्ष अगाडि, 2-4 वर्ष अगाडिको भिडियो सबै टोटली हेर्न सक्नुहुन्छ, मेरो बारेमा बुझ्न सक्नुहुन्छ तपाईँहरूले। र यी अन्तिम अस्त्र भनेको राजा ज्ञानेन्द्र नै हो। यी सबैलाई मिलाउनको लागि, राजाले एक ठाउँमा लिएर आउनको लागि, यी सबैलाई एकत्रित बनाउनको लागि राजा ज्ञानेन्द्र सरकारको महत्त्वपूर्ण भूमिका रहन्छ भनेर पनि भविष्यवाणी गर्दाखेरि तेरो राजा त तेरो घरमा राख, त तेरो घरमा ल्याएर राजा बना, त फलानु हो भनेर गाली गलोच नगरेका होइनन्। आज गएर त्यो 100% भएको छ। यहाँ देश टुक्रा हुन लागेको छ, विदेशी मतियारहरू भित्रिएका छन्, विदेशीले हस्तक्षेप गर्न लागेको अवस्था छ। यहाँ एउटा पार्टी दल फुट्दाखेरि कोलाहलको स्थिति छ हामी नेपालीले। र यस्तो नेपालीबाट हामीले के आशा गर्ने, यस्तो नेताहरूबाट देश बन्छ, देश यिनीहरूले बनाउँछन्, यिनीहरूबाट हामीलाई हुन्छ भनेर तपाईँ पत्याउने काम चाहिँ नगर्नु होला। म चाहिँ पत्याउँदिनँ, म यिनीहरूबाट हुन्छ भन्ने पत्याउँदिनँ। अब ठुलै एउटा द्वन्द्व जस्तो भदौ 22 देखि फागुन 22 सम्म त द्वन्द्व नै छ। अब 23 गते कहिले हो पनि चुनावको समय 21 कि 23 गते कहिले हो तोकिएको छ। त्यो समयमा तपाईँको चुनाव हुने मैले देख्दिनँ, अरूले पनि देख्नुहुन्न होला। मैले पहिल्यै चाहिँ सुशीला कार्की प्रधानमन्त्री हुँदै गर्दा 6 महिनाको लागि चाहिँ चुनाव गराउनको लागि भन्दै गर्दा त्यही दिन त्यही बेला स्ट्याटस लेखेको कुरा हेर्न सक्नुहुन्छ। त्यतिखेर म युट्युबमा आइनँ, मेरो फेसबुकमा गएर हेर्न सक्नुहुन्छ। लगभग 2 लाख मान्छे हुनुहुन्छ फेसबुकमा, अर्ग्यानिक फलोवर्स हो मेरो। कसैले पैसा तिरेर फलोवर्स गर्दो रहेछ भने सानो तिनो कुरा होइन क्या, फलोवर्स बढ्दैन क्या, त्यस्तो सजिलो छैन। म यत्रो 20औँ वर्षदेखि चर्चामा छु र त हाम्रो फलोवर्सहरू त्यति फेसबुकमा हुनुहुन्छ नि, सबैले फलो त्यो चाहिँ किनेर पैसाले कमेन्टहरू यी सबै किनेर हुँदो रहेछ क्या। म त बल्ल थाहा पाएँ नि त, अब टिकटकमा पनि फलोवर्स किनेर बनाउँदो रहेछन्। अब मेरो यत्रो लाइभमा आउँछु म, कति ज्ञान गुणका कुरा दिन्छु, हामीलाई त दिनमा चाहिँ 2-4 घन्टामा 5-10 जनाले फलो गर्न कति चाहिँ आइतबार कुर्नुपर्ने अवस्था छ, हो कि होइन भन्नु न। अनि त्यो फलोवर्सहरू जसको धेरै छ नि 10 लाख 20 लाख यताउति होइन, त्यो सबै किनेको रहेछ क्या। ठुलो मान्छेले ठुलै चाल हुन्छ कि। मेरो चाहिँ अर्ग्यानिक मान्छेहरूले हेर्नु भएको छ, मैले जे बोलेको थिएँ जे लेखेको थिएँ त्यहीँ छ।
त्यो कुरा तपाईँले हेर्न सक्नुहुनेछ। प्रधानमन्त्री सुशीला कार्की भएकै दिन यस्तो उस्तो सबै कुरा मैले त्यति बेरै भनेको। अब यो सारा कन्ट्रोल, यो चाहिँ रिमोट कन्ट्रोल गर्नको लागि अब निकै नै गाह्रो स्थिति छ। अब यो सरकारलाई पनि गाह्रो स्थिति आउँदैछ। अहिले भएको सुशीला कार्की सरकारलाई पनि, प्रहरी सेनाहरूलाई पनि गाह्रो हुनेछ। अब भनेको सेना आऊ देश बचाउतिर लाग्नुपर्छ, सैनिकहरू पनि तयारीमा रहनुपर्छ, किनभने समय परिस्थिति अब गन्डागोलतर्फ जाँदैछ साथीहरू। कालो अन्धकार छ, भदौ 22 देखि फागुन 22 सम्म कालो अन्धकार छ। यहाँ कुटाकुट हुने, यहाँ काटाकाट हुने, एउटै पार्टीका मानिस मानिसबीच मनमुटाव हुने, मन कुराहरू नमिल्ने, यो खालको स्थिति छ हजुर। त्यसले गर्दाखेरि यो हेर्नुहोला, तपाईँहरूले यस्तै स्थिति पनि देख्दै जानुहुनेछ। यो अन्धकारको समय सूर्यको साल पनि हो र हाम्रो 82 साल परिवर्तनको साल हो, गणतन्त्रको खारेजीको साल हो, गणतन्त्रको अन्तिम निशानाको साल हो। यो सबै साल हो भनेर पहिल्यै वैशाख जेठतिरै फागुन चैततिरै भविष्यवाणी हामीले गरेकै छौँ। अरूले पनि को को गर्दै हुनुहुन्छ होला, खरानी धस्नेहरूको अलि बढी भिडियो हेर्नुहोला, अलि थम्बेल राखेकोहरूको अलि बढी भिडियो हेर्नुहोला, मेरो नहेर्नुहोला। तर मैले एक्लै बोलेको 20 वर्षदेखिका 5-7 वर्ष अगाडि दिएका कुरा हेर्नुहोला। आज मैले जे भनेको थिएँ एमाले फुट्छ त्यो पनि फुट्यो, माओवादी पनि फुट्यो, काङ्ग्रेस पनि फुट्यो, अरू मधेसी दलहरू, यी सबै मेरा भविष्यवाणीहरू थिए। यो आएर अहिले अन्तिममा आएर चाहिँ 82 सालको यो चाहिँ तपाईँको माघ महिनाको सुरु भनौँ, यो पुस महिनाको अन्तिममा यो स्थिति भयो। र अर्को कुरा पनि छ साथीहरू, मैले 79 सालमा यो बालेन्द्र स्वतन्त्रबाट चाहिँ मेयर बनेका चाहिँ चर्चित बालेन्द्र शाह काठमाडौँका, यिनको पनि हेर्दा हेर्दै पद जान्छ, हेर्दै जानु होला, काम गर्दा गर्दै जागिर खाँदा खाँदै यिनको जागिर जान्छ है, जानुपर्छ है, बिचैमा छोड्नुपर्ने बाध्यता आउँछ भनेको थियो। नभन्दै 4 गते हो कि 5 गते राजीनामा दिने, 4 कि 5 गते यस्तै समथिङ मैले न्युज देखेँ, अघि स्ट्याटस पनि लेखिहालेँ। मैले गरेका बाणी हेर्नुहोस् न, पुरानो भिडियो त छ नि रेकर्ड, त्यत्तिकै त म बोलेको होइन होला नि त। बिचैमा हेर्नुहोस् त 3.5-4 वर्षको हुँदैमा त्यो पनि त एउटा मेरो भविष्यवाणी हो नि त। केही मेयरहरू भनेर पनि मैले खुलासा नै गरिदिएको अवस्था थियो। स्वतन्त्रबाट आएकाहरू धेरैजनाले बालेनलाई शङ्का गरे, हर्क साम्पाङलाई शङ्का गरे, जो हो कोही चाहिँ छ, मैले कति त नामै दिएको थिएँ। बालेन्द्रले राम्रो काम गरेका थिएनन् र गरेका छैनन् पनि। यो राजधानीको प्रधानमन्त्री जस्तै हो, उहाँले गर्नुपर्ने कामहरू धेरै थिए, गर्नु भएन, गर्नु सक्नु भएन। अब उहाँलाई प्रधानमन्त्री बनाएर तपाईँले हेर्न गर्न खोज्नुभएको त के हो, त्यो त सपनामै हो होइन। अब सांसदहरूको पनि फेरि एकातिर अर्को कुरा छ, फेरि यी सांसदहरू पनि बिउतिन सक्ने सम्भावना बढी छ। यहाँभित्र ठुलो उथलपुथलको स्थिति छ। यो भविष्यवाणीहरूले उल्टो उल्टो काम गराइदिने खालका बाणीहरू मैले देख्दछु। मान्छेहरूलाई उल्टो विचार दिने, उल्टो सोच दिने, उल्टो उल्टो काम दिने। जस्तो अब यो इस्वी सम्वतको कुरा गर्ने हो भने 2026 चाहिँ डिभोर्सको सालहरू हो। यो 2026मा बिहा हुनेहरूको धेरैको डिभोर्स हुन्छ, धेरैले दुःख पाउनुपर्ने स्थिति आउँछ, धेरैको भयावह स्थिति आउँछ, ऋण लाग्ने हुन्छ, सुनको भाउहरू बढ्छ, चाँदीको मूल्यहरू बढेर जान्छ, जग्गा जमिनको बढ्छ, घर घडेरी जग्गा किन्नु छ भने अहिले यति बेरै बुझ्नु होला। सेयर बजार पनि तल माथि ओह्रालो लाग्ने हुन्छ, एकैछिन कति बेर उकालो हुन्छ, धेरै विश्वास नगर्नु होला, सेयरको कारोबार गर्दै नगर्नु होला। अब यहाँनिर विवाह वैवाहिक बन्धनमा बाँधिएका स्थिति, यो भयावह स्थिति आउँछ। यसले यात्राका साइतहरू पनि हेराएर हिँड्नु होला। यात्रा गर्दा पनि दुर्घटनाको भय बढी छ, एक्सिडेन्टहरू, प्लेन क्रासहरू छ, आगो लागेको स्थितिहरू बढी छ। र सूर्यसँग भएको हुनाले हावाका कारणले मान्छेहरूलाई हावादारी बनाउँछ, हावादारी गफ दिने मान्छेहरू बनाउँछ, संयम अपनाउने कमै देखिन्छ, विवादै हुन्छ, सानो कुरामा मान्छेको हत्या गर्नुपर्ने स्थिति आउँछ। यो खालको स्थिति अब संसारभरि नै फैलिएर आउने स्थिति छ र यो मैलिएर जान्छ विश्वभरि नै। र अर्को कतिको तपाईँलाई सम्झना छ, यहाँ त अब ठुलो आन्दोलन हुँदै नै छ नेपालमा, डरलाग्दो पार्टी पार्टी एउटै पार्टी पार्टी बिच हानाहान हुन्छ, खुकुरी हानाहान होला, मुक्का हानाहान होला। यो के स्थिति आइरहेको छ? युवाहरूलाई दिनुपर्ने ठाउँमा युवाहरूलाई दिँदैनन्, बुढाले राजनीति छोड्दैनन्, किन चाहियो यो स्थिति? पार्टी जोगाएर उहाँलाई के देश जोगाउनु पर्ने स्थिति छ। शेरबहादुर देउवा बुवाहरूले, यो ठुला बुढा बुवा बाहरूले, हजुरबाहरूले पैसा कमाउनु कमाए, जग्गा जोड्नु जोडे, काम गर्नु गरे, आज जनतालाई दुःख बनाएर 35 खर्बको लगभग ऋणमा बनाएर देश घात मात्रै छ, जनतालाई उल्लु बनाएको अवस्था छ। अब फागुन 21 कि 23 गते हो, फेरि खालि बिर्सिँदो रहेछु चुनावको कुरा। त्यो सपनामै त्यो जनतालाई त्यो केही पनि होइन, त्यो धेरै खर्च गर्ने, खर्चपातको कुरा गर्ने मेलो मात्रै हो। तपाईँले बुझिहाल्नु भएको छ। मेरा यी सारा भविष्यवाणी र मेरो एकजना साथी दिदी हुनुहुन्थ्यो, यो नेकपा फुट्छ, यो एमाले फुट्छ, यो सब यस्तो नबोल्नु भन्नुहुन्थ्यो क्या माओवादी, सबै फुट्यो नि होइन। भविष्यवाणी त त्यो दिदी अहिले मसँग कनेक्सनमा हुनुहुन्न होइन, उसले त मेरो इन्टरभ्यू हेर्ला अथवा थाहा त पाउला नि त, त्यो मेरा बाणी त हुन् नि, मेरा भविष्यवाणी त 100% पुगेर गयो नि। र आजभन्दा हो भविष्यवाणी भनेको यो हो कि अगाडि बोलेको कुरा पछाडि पुग्नु, यो भविष्यवाणी हो हैन। त्यसले गर्दा हिजोको आजको त्यो भविष्यवाणी हुँदैन। समय हेरेर आजको हिजो म बोल्दिनँ। मैले पुराना कुरा तपाईँहरूलाई सम्झाउँदै मेमोरिएबल गराउँदै लिएर आएको छु। मेरो फेसबुक हेर्न सक्नुहुन्छ नि त, वर्षौँ वर्षका स्ट्याटस हेर्न सक्नुहुन्छ नि त हजुरले। अब राजतन्त्रको कुरा मैले राजतन्त्र यति सालमा आउँछ त भनेर ठोकुवा त गरेकी छैन नि त, बाहिर हल्ला त गरेकी छैन नि त। मैले राजालाई भने होला केही कुरा, यो साल केही सूचना सन्देश अलिकति सङ्केत दिएको छु मैले राजाको बर्थडेको दिन, होइन। मैले यही हो, त्यहाँभन्दा अगाडि मैले अब बेला आउँदैछ, नजिकै छ, राजा नआई देश बन्दैन, देशको विकास हुँदैन, स्थायित्व हुँदैन, दिगो हुँदैन, जनताले दुःख पाउँछन्, हेर्नु होला यो दुःख टार्ने, शास्ति टार्ने राजा ज्ञानेन्द्र हो, अरू कोही पनि हुँदैनन् त भनेको हो नि मैले, होइन। मेरो कुरालाई तपाईँले उडाउनु भयो, मलाई गाली गर्नुभयो, मेरो अनुहार नहेर्नु, मेरो विचार हेर्नु। म अहिले धेरै नै दुब्लाएको छु, मेरो अनुहार हेरेर तपाईँलाई आहा लाग्दैन। म राम्री छैन, म त्यो एडिटिङ अडिटर मेरो कुनै लाइट छैन, अहिले अँधेरो हुन लागेको अवस्था छ, साँझ पर्न लाग्दैछ। मैले अहिले भर्खरै समाचार हेरेँ, त्यो काङ्ग्रेसमा कोलाहल भएको भिडियो, शेरबहादुर देउवालाई मुर्दाबाद भन्दैछन्, अस्ति काङ्ग्रेस जिन्दाबाद भन्थे, अहिले गगन थापालाई जिन्दाबाद, उता मुर्दाबाद काङ्ग्रेस भन्ने, के हो यो? भाइ भाइ बीच विवाद, यो साल यस्तै हो कि खगराज चन्द्रग्रहणले दिदी भाइ दिदी बहिनी दिदी बहिनी विवाद, ज्वाइँ बुढाबुढी विवाद, साथी साथी विवाद, केही हुनु पर्दैन, झगडा गर्नु पर्दैन रहेछ। कुनै कसैको कुराले ठप्प बन्द, ब्लक लिस्ट। म आफै परेँ त्यस्ता बोलिराख्ने मान्छेहरूबाट ब्लक लिस्ट। मैले केही गरिदिएको छुइनँ। के भएको मनस्थिति, के भएको मान्छेको, मान्छे किन बिग्रिएका, केले भेटाएको छ मान्छेलाई, समाज कहाँ गइरहेको छ, बडो अचम्म होइन। केही भन्नु पर्दैन, म त जे हो मेरो टाइम पनि मिल्दैन, एकछिन कोहीसँग 1-2 घन्टा आधी घन्टा बोल्नु पर्यो, हेराउने मान्छेलाई बोल्दा नि मलाई झर्को लागेर आउँछ। साथीभाइ बोल्नेहरूसँग बोल्ने त्यो बन्दै छ अहिले, आफै उनीहरूले बन्द गरे हुन्, म त बन्द गर्दिनँ। मलाई चोचोमोचो जोड्नु पनि छैन, मलाई थाङ्ने मान्छे सङ्गत गर्नु पनि छैन। हेर्नुहोस्, मेरा लागि सबै साथीहरू हुन्, तर थाङ्ने भनेको कुरा उटिने, कुरा ठिक्क पार्ने, कामै नपाएर पोइको कमाइ खाएर बस्ने, तिग्रा हल्लाएर उपरखुटी हल्लाएर खाने, ठुल्ठुला गफ लाउने आइमेलाई मैले भन्दैछु होइन। कोही टुप्पामा पलाएकाहरू छन्, पहिला केही थिएन, अहिले अलि भयो भने अलि देखाउनको लागि पनि तमासा मचाउनेहरू पनि देखियो। यस्ता मान्छेलाई पनि सबै साराका सारा मान्छेलाई ठिक पार्नको लागि राजतन्त्र फर्किनुपर्छ। हेर्नु होला, अब सुरुमा राजसंस्था संवैधानिक राजतन्त्र 2047 को संविधान यो नै नेपालका लागि उपयुक्त र उचित हुनेछ। जनताहरूले काङ्ग्रेस, एमाले, माओवादी जो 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 जुन जुन पार्टी छन् मधेसी चाहिँ सबैले यो बुझ्नुपर्ने जरुरी हुन्छ। राप्रपा सब, राप्रपा पनि फुट्यो, सबै फुट्यो। यो मेरो भविष्यवाणी एक्लै थियो, ठोकुवा थियो, कोही पनि थिएन। 8-10 वर्ष यतादेखिका मेरा इन्टरभ्यू हेर्न सक्नुहुन्छ भएभरको ठाउँमा। धेरै पुराना त डिलिटिङ नै भयो, क्यानाडा नेपालमा मात्रै दिन्थेँ म, होइन। सबैलाई प्रचार प्रसार गर्दै मलाई इन्टरभ्यू दिए भन्दै हिँड्ने कुरो पनि भएन। दिने ठाउँमा दिएको छु, उनीहरूले आफै खोजेर आउने हुन्, मैले खोज्ने होइन। मेरा इन्टरभ्यू हेरेर, मेरो स्ट्याटस हेरेर आउने हो नि त। मेरो अर्ग्यानिक फलोवर्सहरू हो 2 लाख भन्ने चान्चुन पनि होइन। म कुनै त्यस्तो होइन, म एउटा समाजसेवी मान्छेका हिसाब किताब, मान्छेका जिन्दगीका हिसाब किताब बताउँछु, भूत वर्तमान भविष्य। म सिम्पल हुँ। साँच्चै भन्यो भने कहिलेकाहीँ कामै गरिएन भने न्यानो कपडा लिन किन्न पनि जान सकिँदैन। म जागिरे छैन, म कुनै कर्मचारी होइन। मैले देखेका कुरा, जानेका कुरा तपाईँहरूलाई भनिदिने हो, तपाईँहरूलाई सुनाइदिने हो, तपाईँलाई जनचेतना दिने हो, तपाईँलाई फैलाइदिने हो, जनचेतना होइन। कतिपय दाजुभाइ दिदीबहिनीले त हेर्नु भएकै छ पक्कै पनि, समाज परिस्थिति होइन, यो देख्नु भएको छ देशकाल। अब कन्ट्रोल गर्न नसक्ने स्थिति नेपालमा आउँदैछ। यसलाई कन्ट्रोल गर्न सेना, त्यसपछि राजा र दलहरू सबै मिलेर, यी दलहरूको काम छैन होइन। अहिले यिनीहरूले ठगी धन्दा, यिनीहरूको उखपातै छ, भ्रष्टाचार, यो सबै कुरा हेर्ने हो भने कर्मचारी पनि भ्रष्टाचारमा छ, राजनीतिक दलको छ, जो जो प्रधानमन्त्री हुन्छ मन्त्री सबै सबै भ्रष्टाचारी मात्रै हुन्छ। खाना आएकाहरू हुन्, खान्छन् जान्छन्। राजा भइसकेपछि कमसेकम राजा हुनुहुन्छ कोही भन्ने त्यो हुन सक्दैन। कल कारखाना उद्योग धन्दाहरू खोलिन्छन्, सबैले व्यवसाय गर्न पाउँछ, शान्त देश हुन्छ, कसैले हस्तक्षेप गर्न पाउँदैन। यी डाँडा काँडामा भएका यी चराचुरुङ्गीसम्म यहाँ बस्न खोजिरहेका छैनन्। कृषि प्रधान देश हो, काहीँ केही छैन, सब भिरपाखा सबै ठेक्कापट्टामा ल्याए सबै दलालीहरूले, अनि यति यति आने करोड करोडमा बेच्न थाले। त्यो गरिबहरू झन् मरिरहेका छन्। अलिअलि पैसा भएकाले जग्गामा हाल्दै घर बनाउन बस्न पाउँदैन, करोडौँ जग्गामा हाल्नुपर्ने स्थिति हुन्छ। म काठमाडौँ आजभन्दा 20 वर्षतिर भयो, त्यतिखेर आउँदा कस्तो थियो यो स्थिति, अहिले यहाँ कस्तो भयो। यही हो समय परिस्थिति। अँधेरो पनि हुन्छ कतिखेर, उज्यालो पनि हुन्छ। जिन्दगी कहिले उज्यालो कहिले अँधेरो, यो जिन्दगीको ठेगान छैन साथीहरू। हिजो मात्रै हाँस्दै गरेको मान्छे आज रोइरहेको छ, हिजो रोएको आज हाँसिरहेको छ। यो समयको खेल हो। यो समयको खेलले मानिसलाई परिवर्तन गराइ नै रहन्छ। यो समयसँग चल्न पर्ने स्थिति आउँछ।
म खराब मान्छेसँग कहिल्यै सङ्गत गर्दिनँ। अलि महिना अलि दिन बोल्दै गयो, अलि समय बोलेपछि थाहा हुन्छ। मेरा जति पनि साथीहरू छन् देश विदेश वर्षौँदेखिका साथी छन्, बुझ्नुभयो। केही वर्ष केही महिना बोलेपछि केही मान्छे देखि चिनिँदो रहेछ। त्यस्तो घटियो निस्सोचका मान्छेहरू हुँदो रहेछन्। पैसाको लागि सङ्गत गर्ने पनि देखायो, कोही कोही मागी खाने धन्दा जस्तो आफै कमाउँछ मागिरहेको पनि हुन्छ होइन। देश विदेश भएर पनि माग्ने मान्छेहरू पनि देखिन्छ, छन् त्यस्ता धेरै मानिसहरू। समय परिस्थिति काल एकै ठाउँमा हुँदैन, अर्काको खाउँ खाउँ भन्ने पनि हुन्छ। हामी मेरो काम नगरी म खान सक्दिनँ। हजुर पनि काम गर्नुहुन्छ, फ्रीमा कसैको काम हुँदैन। मेरो पनि पेसा हो, मलाई पनि भेटी पैसा टक्र्याएर दिएर नै हेराउनु पर्ने हुन्छ हजुर। त्यत्तिकै तपाईँको म हेर्न सक्दिनँ। गरिब हो भने कुरा राख्नु होला, छैन भने भन्नु होला। म पनि दुब्लाएर यस्तो भएको छु, घिउ खानु पर्यो होला, दुध खानु पर्यो होला, मैले पनि त खानु पर्यो नि। हेर्नु त अनुहार हेर्नु त, वास्तविक हेर्नु त, आँखा वरिपरि कालो छ है, ल हेर्नु त, देख्नुभयो स्थिति कस्तो छ होइन। कसैको श्राप लागेको हो, नखाएर हो। धेरै जसो व्रत छ क्या आजभोलि मेरो, एकादशी लगायत अरू के व्रतै हुन्छ। अब कहिलेकाहीँ 3-4 दिनमा एकचोटि खान्छु, व्रतै हो। नरिवल पानीहरू यस्तै उहरू, फलफुल पनि मन पर्दैन चिसोमा, जति खायो खाए जस्तो छ त ज्यान छैन नि, सुकेर केही पनि छैन है। हेर्नुहोस् त, ज्यानै छैन अहिले यति। अलिकति एउटा साथीले भन्दै थिइन् पत्रकार, त्यो मुख मात्रै सबै देखाउनु भएको छ, खै त अरू केही पनि देखिएन भन्नुभएको छ, पुरै देखाउनुपर्छ युट्युबमा भन्दै हुनुहुन्थ्यो। अब यो भिडियोमा आफै रेकर्ड गर्ने हो, खासै धेरै उ छैन। र अब देशमा भाँडभैलो सबै कन्ट्रोल गर्ने राजा नै हो, सेना हो, राजा हो, सबै मिलेर एकजुट भएर जानपर्छ। सबै जनतालाई सुदृढ शान्ति विकास हुनको लागि त्यही नै हुनुपर्छ। 9842217162 मेरो मोबाइल नम्बर। मैले अगाडिका भविष्यवाणी सम्झाइदिएँ तपाईँलाई। मैले के के भनेको थिएँ, राप्रपाको के हुन्छ, काङ्ग्रेसको, एमालेको, माओवादीको, अर्को के पार्टीको, तराईको पार्टीको, बुझ्नुभयो। आज त्यस्तै ठ्याक्कै भयो पुग्यो। भविष्यवाणी आजको भोलि खाएर अगाए जस्तो होइन, पुग्दो रहेछ भन्ने कुरामा विश्वास 100% लिनुभयो होला, लिनुहुन्छ। र अझै देशमा दुर्दशा अझै भोग्न बाँकी नै छ, अझै रक्तपातको समय छ, अझै कुटाकुट हानाहानको स्थिति छ। कुन चाहिँ नेता मर्ने मारिने अथवा घाइते बनिने के हुन्छ थाहा छैन। अबको स्थिति एकदम भाँडभैलोतिर जाँदैछ। यो माघ र फागुनको स्थिति त झन् धेरै, यो भदौ 22 देखि माघको 22 सम्म धेरै नराम्रो स्थिति छ। मैले पहिला पनि टिकटकमा जानकारी दिएको छु, भन्दै आएको छु। यो कुरा बुझिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। हस् त, नमस्ते।